जनता दिनादिन कङ्गाल हुँदै जाने, अनि त्यही कङ्गालको चाहिँ फाइदा उठाएर के गर्छन् त पश्चिमा फेरि यो एनजिओ आइएनजिओ मार्फत जुन इसाईकरण चाहिँ मौलाइरहेको छ नि मुलुकमा, अधिकांश तपाईँको करिब 90% चाहिँ नि एनजिओ आइएनजिओ यो कम्युनिस्ट नाम गरेका चाहिँ पार्टीहरूको चाहिँ ग्रिपमा छ। हेर्नुहोस् है, यिनीहरूले नि सरकारको नेतृत्व गरेका छन्। त्यो भइसके पछाडि त जनतासँग पैसा छैन, रोजगार छैन, केही नै छैन। भनिसके पछाडि अब त कस्तो हुँदै गयो भनेदेखि फलानु छिमेकी पनि त क्रिस्चियन भयो नि त, कमसेकम हप्तामा एक दिन चाहिँ नि तपाईँको चाहिँ मासु भात खान पाइन्छ चर्चमा गइसके पछाडि। ती यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ केही नहुनुभन्दा केही त पाइयो भन्ने हिसाबले जनता त्यता पनि चाहिँ जाने क्रम बढ्दो छ। अहिले सचेत हुनुहुन्छ कि बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, यावत कुरा ढकढक्याउनुहुन्छ, दुनियाँ हुन्छ नि। त्यो पनि छैन भने त तपाईँ त गेट खोलेर सिधै जानुहुन्छ। अवस्था त्यो हो कि हाम्रो। कसले रक्षा गर्छ त नेपाल र नेपालीको भन्दाखेरि त गर्नुपर्ने त सरकारले हो नि। सुरक्षा अङ्ग निकाय भने त सरकारका अङ्गहरू हुन् कि। तर अब यहाँ पनि छैन, त्यहाँ पनि छैन, केही नै छैन, जसलाई जे गर्दा पनि भयो कि अहिले। धर्मको पनि चाहिँ तपाईँको डर भएन। अनि त्यही धर्मको चाहिँ एउटा विश्वको एक मात्रै चाहिँ हिन्दू अधिराज्य थियो नि त एउटा नेपाल, त्यो पनि हामीले हटाइदिइसकेपछि बाह्य धर्मको बाह्य संस्कृतिको यहाँ चाहिँ के भयो त भन्दाखेरि हाली मुहाली बढ्न थाल्यो।
तपाईहरूकै मायाले टिकेको छ एबीसी खबर। सब्स्क्राइब गरेर अर्को माया थपिदिनुहोस्। डिल्लीराम खनाल सरलाई एबीसी खबरमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
नेपाली समाजको संरचना यति बेला बिग्रेको हो अथवा कस्तो छ?
यो गोठाला बिनाका गाईबस्तु भएपछि जुन अनियन्त्रित हुन्छन् नि, गोठालो नभएपछि भन्दैछु त, जस्तो गाईबस्तु हामी जङ्गलमा चराउन लान्छौँ नि, त्यो गोठालो छैन भने उनीहरू पनि तपाईँको चाहिँ आफ्नो झुन्डमा सुरक्षित हुँदैनन्, कोही कता जाने कोही कता, अनियन्त्रित हुन्छ कि।
गोठालो को हो?
अहिले हाम्रो नेपाली समाज पनि एउटा मुलुकको चाहिँ एउटा अभिभावक नभएको अवस्थामा समाज चाहिँ एकदम अनियन्त्रित चाहिँ भएको छ।
अनियन्त्रित त्यस्तै भएको हो। भनेपछि हिजोको दिनमा नेपालमा राज संस्था थियो, तपाईँ राज संस्थाको वकालत गर्दै आउनुभएको छ, भनेपछि राज संस्था हुँदा ठिक थियो भन्दै हुनुहुन्छ तपाईँ?
धेरै ठिक थियो,
त्यति बेला समाज बिग्रिएको थिएन, त्यति बेला पनि हत्या हिंसा हुन्थ्यो, विभिन्न काण्डहरू मचिएका थिए,
हुन्थे, मच्या थिए, अनि मचायो कसले? त्यतातिर पनि हामी जानुपर्छ नि त।
राज संस्थाभित्रकै सदस्यहरूले मचाए अरे,
होइन, मचाए अरे होइन, मचाए चाहिँ के त, त्यो त चाहियो नि त। आरोप लाउन त पाइन्छ होइन, तर त्यसलाई प्रमाणित पनि गर्न
तर गाइडेन्स त राज संस्थाले गरेको थियो नि त हिजोको दिनमा।
होइन। गाइडेन्स थियो, तर कहिलेदेखि कहिलेसम्म थियो? हामी पृथ्वीनारायण शाहकै पालादेखिको कुरा गर्ने हो भने 1903सम्म तपाईँको चाहिँ नि मुलुक एकीकरणको अभियानमै हो नि त। होमियोको त महाअभियानमा चाहिँ नि नेतृत्व त्यो संस्थाले ल्यायो हो नि त। त्यस पछाडि राणाहरूले 104 वर्ष यो सबैलाई छर्लङ्ग थाहा हुँदाहुँदै पनि त्यो बिचबिचमा के के भयो, कसो कसो भयो सबै, अनि शाह वंशलाई दोष थुपार्न त मिल्दैन होला नि त। त 7देखि 17सम्म आउँदाखेरि को थियो त भन्दा दलहरूकै नेतृत्वमा तपाईँको चाहिँ नि चले होइन र सरकार, त्यो के भयो त?
त्यसो भए वर्तमान समयमा आइपुग्दा नेपाली समाज कुन अवस्थामा गुज्रिरहेको छ?
मैले भने त यो गोठालो बिनाको चाहिँ गाईबस्तु, तपाईँको चाहिँ गुरु बिनाको चाहिँ चेला होइन, यो सेनापति बिनाको चाहिँ सेना एउटा जुन हुन्छ नि, मोनिटर बिनाको क्लास पनि कहिलेकाहीँ अलिक असान्दर्भिक जस्तो लाग्दो रहेछ कि।
राज्यले त नियन्त्रण,
अवस्था चाहिँ त्यो छ अहिले
त्यसो भए गोठालो छैन यति बेला।
छैन।
गोठालो को हुनपर्छ?
अब हुनुपर्ने भनेको तपाईँको सरकार हो नि त,
राजा हुनुपर्ने गोठालो जनताको
होइन राजा त सबैका साझा भइहाले, त सरकार त मुलुकमा जेने तेने बन्यो नि त, स्ट्रङ सरकार देखिन्छ नि सङ्ख्यामा होइन, नियन्त्रण उसले गर्नुपर्ने नि, उनै अनियन्त्रित लथालिङ्ग भत्ताभुङ्ग पार्नमा उनै अब अग्रसर भइसकेपछि
होइन। केपी शर्मा ओली विभिन्न देशमा जानुभएको छ, उहाँले सुधारका प्रयास त गर्दै हुनुहुन्छ नि त यति बेला पनि।
के गर्नुभयो त? 1 2 3 यहाँ सुधारको प्रयास गर्नुभयो भनेर भन्नुहोस् त मलाई।
उहाँले भन्दै हुनुहुन्छ काठमाडौँ धुलोमुक्त भइसक्यो, बाटो बनिसके,
ल धुलोमुक्त भयो भने ल म उहाँलाई होइन म उहाँलाई चुनौती दिन्छु, सुन्नु न, रेल हवाईजहाज पानी जहाजमा बिस्तारै जाउँला, पहिले धुलोको कुरा गरौँ ल।
हवाई जहाज आउने भयो, रेल आउने भयो, पानी जहाज आउने भयो।
यो अहिले तपाईँको चाहिँ नि यो वर्षा ऋतु जुन छ नि, त यसमा चाहिँ तपाईँको चाहिँ नि जरप्प पानी परोस् र पानी परिसके पछाडि आकाश खुल्ला हुन्छ, दिउँसोको मैले कुरा गर्दैछु। त 2 घन्टापछि प्रधानमन्त्रीज्यू संसद भवन छ नि बानेश्वर, ल त्यहाँको बाहिर सडकमा 10 मिनट बिना मास्क उभिन सक्नुहुन्छ? अनि धुलो र धुवाका हामीलाई चाहिँ यहाँ पाखण्डपूर्ण कुरा गर्ने, ल उभिएर देखाउनुहोस् त, ल 10 मिनट भएर 5 मिनट उभिएर देखाउनुहोस् त प्रधानमन्त्रीले।
यी गफाडीहरूका कुरा तपाईँले मसँग जोड्ने भने पो भन्न पो भने त गरे चाहिँ के त त्यसको लागि?
राजनीतिलाई अलिकति अलग राखेर नेपाली समाजलाई मात्र बुझ्दा के छ नेपाली समाजको अवस्था? तपाईँ गोठाला विहीन मात्र भनेर अमूर्त जवाफ नदिनुहोस् न।
नेपाली समाजको अवस्था सुन्नु सुन्नु, यो समाज चाहिँ कस्तो छ भने नि तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। घटेकुलोमा दुईजना खरदार बा बस्दा रहेछन् हुलाकका। भइदिएछ के भनेदेखि एक दिन तपाईँको चाहिँ यो बाबुराम भट्टराई होला अर्थमन्त्री हुँदाखेरि यो यताका उता उताका यता यो कर्मचारी समायोजन गर्ने सवालमा उनीहरू चाहिँ तातो पानी भन्सारमा सर्व भएछन् खरदार बाहरू। एकदम बिजोग नै रहेछ कि त्यहाँ। 2 वर्षको कार्यकाल हो नि, 2 वर्षको कार्यकाल सिद्ध्याएर एकजना आए, एक रुपियाँ दायाँ बायाँ गरेनछन्, स्यालेरी मात्रै बुझेछन्। त्यो वरिपरि समाजले के भन्छ, त्यस्तो कमाउने ठाउँमा जाँदाखेरि पनि केही नगरिकन तलबको भरमा मात्रै आएको थियो, यो कस्तो चाहिँ नि पाखण्डी हो यो, यस्तालाई त स्वास्नीले पनि किन रुँगेर बस्नु भनेर चाहिँ समाजले गाली गर्नुसम्म गर्यो। 15 दिन पछाडि अर्को खरदार बा आए, जुन घरमा भाडामा बसेका छन् नि त्यही घर किन एउटा टक्सन गाडी पनि चढिहालेछन्। त्यो समाजले के भन्छ, यो खरदारको हामीले हिजो आर्थिक हैसियत नजाने हो, 2 वर्ष मात्रै तातो पानी भन्सारमा के बस्नु भएको छ, लुट्नु लुटेछन्, ए यस्ता लुटा भएपछि मुलुक कहाँबाट उँभो लाग्छ भन्छ त्यही समाज।
भनेपछि लुटतन्त्र छ नेपाली समाजमा।
होइन, हाम्रो समाजको पनि त्यो छ नि त हेर्ने तरिका,
एउटा प्रतिनिधि कुरा गर्नुभयो तपाईँले, तर सिङ्गो समाजलाई हेर्दा त्यस्तै प्रवृत्तिमा गइरहेको हो,
त्योभन्दा विकराल अवस्था छ अहिले।
काण्ड मचिएको छ, यिनका रोकथाम गर्न नसकेको हो सरकारले।
सरकारै छैन मुलुकमा त कहाँबाट रोकथाम गर्ने? नेपाल र नेपालीको लागि कहाँ छ सरकार?
सरकार बिना पनि जनताहरूले रोकथाम गर्न सक्दैन अथवा अपराध रोक्नको लागि
जस्तो तपाईँलाई म भनिदिन्छु, खिलराज रेग्मी नितान्त तपाईँको कर्मचारी, उसको नेतृत्वमा पनि सरकार बन्या हो नि त, उसका पालामा पनि केही काण्डहरू त चाहिँ हुँदा रहेछ नि त नियन्त्रण गर्दाखेरि होइन। भनेपछि यो कस्तो हुन्छ भने यो यसको नेतृत्व होस् कि उसको नेतृत्वमा बनोस् सरकार, त्यसो सरकार भएन कि ब्युरोक्रेसीले आफ्नो ढङ्गले गर्ने, त्यहाँ पनि इमान्दार छन् नि त कर्मचारीहरू, त्यहाँबाट काम चाहिँ प्रशासन चाहिँ दैनिक चलिराखेको छ। तर जब चाहिँ जनताका प्रतिनिधि हौँ भनेर चाहिँ आउँछन्, मुलुक लुट्नु र जनता चुस्नुको ध्येयदेखि बाहेक केही पनि देखिँदैन।
सरकारको कामलाई अलिकति थाँती राख्दै नेपाली समाजमा पछिल्लो समय जसरी हत्या, हिंसा, आतङ्क मचिएको छ, अपराधका घटनाहरूले नेपाली समाजलाई स्तब्ध बनाएको छ, सासु र बुहारीको झगडा, श्रीमान र श्रीमतीको बीचको लफडाले हत्या प्रयास अथवा विभिन्न मचिएको छ,
होइन, यसलाई यसरी बुझौँ न हामीले, यो सामान्यतया के हुन्छ भने घरमा तपाईँले चाहिँ नि कसैको घरमा जानु पर्यो, त्यो बाहिरपट्टि कुकुरदेखि सावधान, भलै भित्र कुकुर नहोस्, बाहिर त्यो बोर्ड लेखेको हुन्छ नि कुकुरदेखि सावधान भनेपछि तपाईँ अलिकति सचेत हुनुहुन्छ कि, बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, यावत कुरा ढकढक्याउनुहुन्छ, दुनियाँ हुन्छ नि। त्यो पनि छैन भने त तपाईँ त गेट खोलेर सिधै जानुहुन्छ। अवस्था त्यो हो कि हाम्रो। कसले रक्षा गर्छ त नेपाल र नेपालीको भन्दाखेरि त गर्नुपर्ने त सरकारले हो नि। सुरक्षा अङ्ग निकाय भने त सरकारका अङ्गहरू हुन् कि। तर अब यहाँ पनि छैन, त्यहाँ पनि छैन, केही नै छैन, जसलाई जे गर्दा पनि भयो कि अहिले। यो सबैभन्दा समस्याको जड भनेको अभिभावक नहुनु।
अभिभावक विहीन भएर।
हजुर,
अभिभावक को हुन जरुरी छ जसले देशको रक्षा गर्छ?
तपाईँलाई मैले भनिदिन्छु, मलेसिया ढुङ्गे युगबाट, जङ्गल युगबाट आधुनिक मलेसियाको चाहिँ नि जन्मदाता भनौँ न, निर्माणकर्ता मोहम्मद महाथिर हुन् नि। उनले आफ्नो कार्यकालमा जे गरे मलेसिया विश्वका चाहिँ नि एकदम राम्रो अर्थतन्त्र बोकेका मुलुकमध्येको चाहिँ नि एउटा मलेसिया थियो। मलेसिया मोहम्मद महाथिरको चाहिँ नि नेतृत्वमा आउनुभन्दा अगाडि ऊभन्दा हामी धनी थियौँ। अब अहिले त्यही ठाउँमा हामीले चाहिँ हाम्रा युवाहरूलाई चाहिँ त्यो श्रम बेच्न पठाइरहेका छौँ नि त। तर के भयो त, महाथिरले चाहिँ छोडिसके पछाडि उनले चाहिँ नि पुस्तालाई हस्तान्तरण गरे। त्यस पछाडि मलेसिया चरम भ्रष्टाचारमा डुब्यो, त्यो देख्न सकेनन्, बनाएको उनले हो नि त। के गरे त महाथिरले भन्दाखेरि सडकमा आए, जनता हो मलाई फेरि साथ दियो, मैले यो कल्पना गरेको थिइनँ भनिसके पछाडि जनताले उनलाई नै फेरि के गरे त अनुमोदन गरे 92 वर्षको चाहिँ उमेरमा। भनेपछि अहिले हेर्नु त मलेसिया फेरि चाहिँ तङ्ग्रिँदैछ। भनेपछि एउटा व्यक्तिले एकदम दृढ इच्छा शक्ति छ भनेदेखि नि एउटा व्यक्तिले पनि कायापलट गर्न सक्दो रहेछ भन्ने त एउटा उदाहरण त्यो हो नि त।
होइन, विश्व दुनियाँको दृष्टान्त दिइरहँदा नेपालमा फर्केर हेर्दा नेपालमा पनि त्यस्ता अवसरहरू त चुकाए नि त नेताहरूले,
अनि यिनीहरू चुकाउनकै लागि थाहै छैन त यिनीहरूलाई नि, हो नि,
अरूबाट परिचालित भएर हो त्यसो भएको। राजाले पनि त आफ्नो ढङ्गबाट उनले निर्णय गर्न सकेनन् हिजोको दिनमा।
के गरिदिनु पर्थ्यो राजाले?
राजा पनि त सेरिमोनियल थिएनन् हिजो।
होइन होइन, चुनाव गर्न सक्थिनँ भनेर चाहिँ नि दरबारमा चाहिँ बुझाउने को हो? यही नै चाहिँ काङ्ग्रेसका चाहिँ नेता होइन देउवा, सकिनँ भनेर राजाले असक्षम भनेर चाहिँ निकाले होइन। तर पछि यिनै दलहरूले के गरे त भन्दाखेरि हामी कुनै पनि दल कुनै पनि नेता योग्य छैनौँ, त्यसो भए हुनाले चुनावको निमित्त सरकार चाहिँ कर्मचारीबाट ल्याउनुपर्छ भनेर खिलराज रेग्मीलाई ल्याए होइनन्। को रहेछन् त योग्य सक्षम? राजाले त देउवालाई मात्रै चाहिँ असक्षम भन्दैछन्। मैले त सिधै भन्दैछु कोही पनि सक्षम छैन।
ठिक छ, राजनीतिक कुरा गरिरहँदा म समाजमै प्रवेश गर्न चाहन्छु। समाज राम्रो तरिकाले अगाडि बढ्नको लागि, समाजमा हत्या हिंसा नहुनको लागि राम्रो अभिभावक हुनुपर्छ भनेर तपाईँले भनिरहँदा नेपाली समाजलाई फर्केर हेर्दा र वर्तमान समयमा आउँदा एकदमै अन्तर पाउनुहुन्छ तपाईँ?
तपाईँलाई अलिकति जानकारी हुनुपर्छ जहाँसम्म हामीले केही गलत काम केही गर्दैछौँ, गर्न आँट्यौँ भने नि हामीलाई त नैतिक शिक्षा जुन हामीले पढेका थियौँ नि अलिकति सम्झिन्थ्यौँ कि ओहो यो त पाप लाग्छ, यो त होइन पछि नर्कमा गइन्छ होला, भलै चाहिँ स्वर्ग नर्कका परिकल्पनाहरू आफ्नो ठाउँमा होला नि, तर डर त हुन्थ्यो नि त हामीलाई। अझ नैतिक शिक्षा नै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कोर्सबाटै हटाइदियौँ। हटाइसकेपछि नैतिकता भन्ने कुरो चाहिँ हामीले हाम्रा नानी बाबुहरूलाई पढाउनै पाएनौँ कि। अब नैतिक शिक्षा नै नभएको चाहिँ विद्यार्थीहरूले बढ्ने त त्यही पुस्ता हो नि त, अनि के गर्नु? डर पनि भएन कि पाप र धर्मको पनि चाहिँ तपाईँको डर भएन। अनि त्यही धर्मको चाहिँ एउटा विश्वको एकमात्रै चाहिँ हिन्दू अधिराज्य थियो नि त एउटा नेपाल, त्यो पनि हामीले हटाइदिइसकेपछि बाह्य धर्मको बाह्य संस्कृतिको यहाँ चाहिँ के भयो त भन्दाखेरि हाली मुहाली बढ्न थाल्यो। अनि त्यसले समाजलाई त अराजकतातिरै लग्यो नि त। अहिले तपाईँको जुन अपराध बढेको कुरा गर्नुभयो, एकजना मुद्दा शाखा सोह्रखुट्टे प्रहरी चौकी जुन छ त्यहाँ मुद्दा शाखामा एकजना पदम नेउपाने जस्तो लाग्छ त्यहाँ असै साबोमा कस्तो कस्तो केसहरू आउँदो रहेछ भने नि अहिले श्रीमान क्रिस्चियन धर्ममा प्रवेश गराएको छ, श्रीमती ज्यान्जाला नमान्ने, अनि छोडपत्र चाहियो भनेर चाहिँ त्यहाँ जानु पर्यो। अब श्रीमती क्रिस्चियन, अब ऊ आफ्नो चाहिँ नि होइन हिन्दू बौद्ध किराँत यो जुन छ नि त आफ्नो सनातन ऊ छोड्दैन, मलाई चाहिँ नि मानो पनि भर्नु पऱ्यो, मलाई चाहिँ सम्बन्ध विच्छेद पनि गर, यस्तो केसहरू अहिले चाहिँ प्रहरीमा एकदम ज्यादा आइराखेको छ मुलुकभरि नै।
भनेपछि समस्याको जड धर्ममा पनि देखियो होइन?
होइन, धर्म संस्कार संस्कृति वेशभूषा रहनसहन यो हुन्छ नि, यी सबैमा चाहिँ नि तपाईँको चाहिँ प्रहार भइसकेपछि सबै पक्ष कमजोर भयो नि त।
एउटा धर्म
कमजोर भइसके पछाडि त यस्तै हुन्छ नि अपराध बढ्ने। जस्तो अहिले हेर्नु न, रोजगारका कुनै चाहिँ यो नीति छैन सरकारको, घाँस सुखेल्ने र तपाईँको भैँसी धपाउनुलाई भनेर यिनीहरूले अर्बौँ स्वाहा पारेका छन्। मेरो आग्रह के मात्रै थियो भने त्यसरी चाहिँ नि यो कनिका छरे जस्तो पैसा नछरौँ, त्यसले एउटा चाहिँ नि उद्योग स्थापना गरौँ, कमसेकम 2-5 हजारले चाहिँ नि रोजगारी त पाउँथे नि त, उत्पादन पनि बढ्थ्यो होइन। त्यो पनि गर्दैन। अनि कसरी हुन्छ पैसा समाप्त पार्ने? अब जनतासँग यो मानेमा त्यो मानेमा आदि इत्यादि भनेर चाहिँ चरम चाहिँ तपाईँको चाहिँ कर असुल गर्ने, अनि त्यसको चाहिँ प्रतिफल जनतालाई नदिने, नदिइसके पछाडि यी सीमित चाहिँ अपराधीहरूको झुन्ड मात्रै दिन 2 गुणा रात चौगुना यिनीहरू चाहिँ नवकुबेर बन्दै जाने। एकदम हाम्रो यो मान्छेहरू चाहिँ ग्रामीण भेगमा भन्छन् होइन नि सर, यी तपाईँलाई हेर्नुहोस् यो काठमाडौँ महानगरपालिका हेर्नु त रिङ रोडभन्दा हामी कति तपाईँको करिब 300 मिटरको भित्र छौँ। यो टोलमा तपाईँलाई म गनी गनी 5वटा क्रिस्चियनका चर्च देखाइदिन्छु, जबकि मन्दिर तपाईँले 3टादेखि 4वटा भेट्नुहुन्न। भनेपछि हाम्रो समाज कता जाँदैछ, हामीलाई कता लगिँदैछ? एक, धर्म संस्कार संस्कृतिमाथिको आक्रमण, दोस्रो चाहिँ तपाईँको चाहिँ नि राज्य पक्ष नै लागेर
होइन, चर्च बढी हुँदैमा मन्दिर कम हुँदैमा त्यसलाई आक्रमण भन्न सकिन्छ?
सकिन्छ। त्यही हो नि त, मैले भनिनँ तपाईँलाई हो धर्मनिरपेक्षता भनेको धर्ममा एकदम तटस्थ रहनु।
धर्मनिरपेक्षता भनेको के हो त?
कसरी तटस्थ रहन सकिन्छ धर्ममा? धर्ममा तटस्थ रहने पनि कुरा हुन्छ कहीँ? हरेकको धर्म हुन्छ, उसले चाहिँ धर्मबाट अलग रहँदैन, रहनै सक्दैन। कुरा बुझ्नु भएन? यही कुरालाई मध्यनजर गर्दै तपाईँको चारै वेदहरूबाट पनि तपाईँको चाहिँ एकदम राम्रो गहिरो अध्ययन गरेर चाणक्यले के लेखेका छन् 11औं अध्यायमा हेर्नुहोला, आत्मवर्ग परित्यज्य परवर्गा समाश्रय सोमवेयलयम याति यथा राज्यमा धर्म त भन्छ। अब यिनीहरूले के भन्छन्, धर्ममा हो राज्य तटस्थ बस्नुपर्छ भन्छन् नि, व्यक्तिको पो धर्म हुन्छ राज्यको हुँदैन भन्छन्। त्यस्तो होइन नि। तपाईँको चाहिँ नि स्पष्ट तपाईँको करिब 2500 वर्ष अगाडि चाणक्यले भनेका छन् राष्ट्रको पनि धर्म हुन्छ। राष्ट्र भन्नाले व्यक्ति पनि हो नि त, तपाईँ हामी पनि हो नि त राष्ट्र। त आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय भनेको आफ्नो वर्गलाई परित्याग गरेर अर्को व्यक्ति वा समूह अर्को वर्गमा आश्रय लिन खोज्ने व्यक्ति त्यसरी नै नाश हुन्छ जसरी अधर्मद्वारा राष्ट्रको नाश हुन्छ। जुन देशमा तपाईँको ऐन नियम कानुन संविधान छैन अथवा भए पनि त्यो चाहिँ लागू हुँदैन भने त्यो राष्ट्र बिस्तारै पतनको दिशामा अगाडि बढ्छ र राष्ट्रियतालाई तपाईँको चाहिँ घात गरेर बाह्य शक्तिसँग चाहिँ तपाईँको रमाउने अपराधीहरूको चाहिँ सर्वनाश चाहिँ अवश्यम्भावी छ भनेर चाहिँ अब शास्त्रले भने हो। त्यसमा हुनाले राष्ट्रको धर्म हुन्छ। हिजो चाहिँ नि हिन्दू अधिराज्य हुँदाखेरि पनि त तपाईँको के अरू धर्महरूलाई के निषेध गरेको थियो र? थिएन नि त राज्यले। त्यो भए हुनाले राष्ट्रको धर्म हुन्छ हुँदैन भन्ने पाखण्डी हुन्, दलाल हुन्। सिधै चाहिँ जसले चाहिँ राष्ट्रको धर्म हुँदैन भनेर अहिले कुतर्क गर्छन्, तपाईँले चाहिँ सिधै के भनिदिनुहोस् भने पश्चिमाको जुठो पुरो खाएर नेपालको चाहिँ धर्म संस्कार संस्कृति समाप्त पारेर त दलाल होस् भन्नुहोस्। तपाईँलाई चाहिँ मेरो नाम लिएरै भने हुन्छ ल। तपाईँलाई कसैले चाहिँ आक्रमण गर्छ, भौतिक आक्रमण गर्छ, कानुनी चाहिँ कारवाही गर्न कठघरामा लग्यो भनेदेखि सिधै भनिदिनु होला यो डिल्लीराम खनालले भने हो, मलाई भन्नु भनेको छ भन्नुहोस्, मुद्दा लडे म लडौँला।
अब हिजोको दिनमा जसरी होली वाइन प्रकरण आएको थियो नेपालमा, अब ती नेपालमा आएर प्रधानमन्त्रीलाई होली वाइन खुवाउने ती युवती, ती महिला अहिले प्रहरीको कटघरामा छिन् 6 वर्ष।
हजुर, यसो कि छोरी हो, मैले त्यति बेलै पनि भनेको थिएँ यो अपराधीहरूको झुन्ड हो, अपराधीहरूको ग्याङ हो, यी हतियारका विशुद्ध हतियारका तस्करको समूह हो त्यो।
त्यसले
अब यो धर्मको आवरणमा हेर्नुहोस् न त्यसो गर्छन्। हाम्रो ल कुनै पनि चाहिँ यहाँ हाम्रो जुन सनातनी जुन छौँ नि हामी ओमकार परिवारभित्र रहेको तपाईँको चाहिँ नि हिन्दू, बौद्ध, किराँत, जैन, सिख लगायतको जुन प्रकृति पूजा गरेको के यी समूहमध्ये कसैले पनि त्यो अपराध चाहिँ गर्ने तपाईँले कहीँ देख्नु भएको छ? धर्मको आवरणमा छैन नि त। हामी त एकदम प्रजातान्त्रिक हौँ के, धर्ममा पनि हामी एकदम खुल्ला छौँ। तर अब त्यस्तो चाहिँ जान्दा जान्दै बुझ्दा बुझ्दै अब त्यो एसिया पेसिफिकको जुन चाहिँ यहाँनिर ल्यायो नि त तारागाउँ यात्री एजेन्सीमा, त्यसलाई चाहिँ सफल बनाउनका निमित्त होली प्रसाद ओली तपाईँको चाहिँ हेर्नु त आफ्नो निवास छोडेर चाहिँ त्यहाँ सोल्टी होटलमा 3 दिनसम्म बसेका छन् मुलुकका प्रधानमन्त्री। अनि यस्ता त दलालले, यस्ता पाखण्डीले, यस्ता अपराधीले अनि देश र जनताको तपाईँको चाहिँ समृद्धिको चाहिँ काम गर्छन् जस्तो लाग्छ तपाईँलाई? उनीहरूले नि यो व्यवस्था ल्याइदिया हो, कुरा बुझ्नु भएन? अनि उनीहरूले नि यहाँ सम्मेलन गरे, उनीहरूले नि तपाईँको चाहिँ मूत्र र चाहिँ वीर्य मिसाएको चाहिँ होली वाइन आफूले त पिए पिए, जनताका प्रतिनिधिलाई नि पिलाए। अनि जनताका प्रतिनिधिलाई शुद्ध तपाईँको चाहिँ त्यो चाहिँ स्तरको चाहिँ वाइन पिलाउन सक्नेले यी अपराधीहरूले चाहिँ तपाईँ हामीलाई के खुवाउँदा हुन्, के पिलाउँदा हुन् ल भन्नुहोस् त।
अब यति बेला जनताको आवाज के छ, जनता के चाहन्छन्?
तपाईँ पनि यसो विचार गर्नु होला होइन। बिहानै चाहिँ तपाईँको चाहिँ यो हामी मर्निङ वाक भन्छौँ नि, यसो हेर्नुहोस्। अनि कहाँ कहाँ चाहिँ त्यो खेलकुद हुने ठाउँहरू हुन्छन्, अनि चिया पसलहरू हुन्छन्, मानिसको चाहिँ त्यो जक्सन जहाँ जहाँ हुन्छ नि त, जस्तो चाहिँ बस पार्कहरू भयो, बस स्ट्यान्डहरू भए है, तपाईँको ट्याक्सी स्ट्यान्ड भयो, हस्पिटलका चाहिँ त्यो चमेना गृहतिर भयो, अब बेडमा त बिरामी हुन्छन्, बिरामीसँग के कुरा गर्नु। त्यस्तो ठाउँमा जहाँ मानिसको चाहिँ नि अलिकति जम्का भेट हुन्छ, जमघट हुन्छ, चहल पहल हुन्छ, त्यो ठाउँमा गएर यसो बुझ्नुहोस्। म पत्रकार पनि हुन भन्नुहोस्, तपाईँ बुझ्नुहोस् मात्रै कि सुन्नुहोस् मात्रै। बरु राजाले चाहिँ नि दरबार छाडेर गल्ती गरे छन्, यस्तो त थिएन राजा, अब राजा आउनै पर्छ भन्ने चाहिँ अहिले यत्र तत्र सर्वत्र यस्तो किसिमको चाहिँ आवाज चाहिँ उठ्न थालेको छ है। अवस्था त्यो छ अहिले।
तपाईहरूकै मायाले टिकेको छ एबीसी खबर। सब्स्क्राइब गरेर अर्को माया थपिदिनुहोस्।